नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ मोहम्मद अख्तरजी, उहाँ एमडी हुनुहुन्छ एड मिडिया। मोहम्मदजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते महेश सर, एकदम आराम छु।
धेरै पछि भेट भयो यहाँलाई है।
हजुर,
वास्तवमा मलाई तपाईँलाई कार्यक्रममा ल्याएर एकचोटि धन्यवाद पनि दिन मन लागेको थियो। म आज दर्शकबिन जुन हाम्रो कर्पोरेट आइकनको concept, jingle, logo, research, analysis सबै रिपोर्ट उहाँले आजभन्दा 11 वर्ष अगाडि कान्तिपुर एफएमको लागि उहाँले बनाइदिनु भएको थियो र त्यो कार्यक्रममा आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अख्तरजी। तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले यो क्षणमा तपाईँ यहाँ आउँदाखेरि?
आज मलाई एकदम गर्व, आज यो एकदम गर्वको महसुस भइरहेछ, किनभने यो कर्पोरेट आइकोनको लोगो, रिसर्च, तपाईँले भन्नुभएको जस्तो जिङ्गल होइन, यो सबै त्यतिखेर डेभलप गर्दाखेरि चाहिँ तपाईँको मेहनत यति इनपुट परेर आज यो नम्बर 1 प्रोग्राम हुन गइरहेछ। त्यसकोमा चाहिँ म आफै नै उपस्थित भएर चाहिँ दुई शब्द बोल्न पाउँदाखेरि चाहिँ मलाई एकदम गर्वको अनुभव।
हजुर, thank you again अख्तरजी। अब म एड मिडियाको कुरा गर्न चाहन्छु होइन। अब स्पेसली त तपाईँले काठमाडौँमै बनाइबाट भन्नुभयो, तपाईँको जन्म, तपाईँको शिक्षाको बारेमा अलिक पुरानो, तपाईँ 20-22 वर्षको त तपाईँको एड मिडियाकै प्रोफेसनल एज भइसक्यो। अहिले त्योभन्दा अगाडि तपाईँले कहाँबाट यो क्यारियर सुरु गर्नुभयो?
यो कस्तो हो भने तपाईँलाई चाहिँ हजुरलाई हामी सरस्वती कलेजमा पढ्थ्यौँ, त्यतिखेर चाहिँ मेरो अलिकति वनस्थलीका केटाहरूसँग चाहिँ बढी हेलमेल साथीभाइ उता थिए। ती केटाहरू चाहिँ अलिकति क्रिएटिभिटीमा बढी इन्फ्लुएन्स भएको साथीहरू थिए। तीमध्येमा मेरो एउटा चाहिँ धीरेन्द्र मैनाली हुनुहुन्छ, अहिले पनि स्टिल उहाँ क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ मेरो अर्गनाइजेसनमा। उहाँसँग हेलमेल हुँदाखेरि उहाँ र मेरो चाहिँ एउटा ट्युन भनौँ न, क्रिएटिभको ट्युन मिलिसकेपछि म मार्केटिङमा, उहाँले क्रिएटिभमा काम गर्ने एउटा ट्युन मिलिसकेपछि हामी दुईजनाको अवधारणाले गर्दाखेरि यो एड मिडिया हामीले इस्टाब्लिस गरेको हौँ त्यतिखेर। र यो एड मिडिया त्यतिखेर इस्टाब्लिस गर्दाखेरि प्योरली क्रिएटिभ एजेन्सी भएर हामीले खोलेका हौँ। र त्यतिखेर ती बेलाहरूमा हामी अरू विज्ञापन एजेन्सीका क्रिएटिभको काम गर्थ्यौँ, हामी रिलिज गर्दैनथ्यौँ, मात्र क्रिएटिभ गरिदिने गर्थ्यौँ।
ओके,
तर बिचमा गएर क्लाइन्टको डिमान्ड अनुसार चाहिँ हामीले रिलिजतिर गयौँ। त्यसपछि फुल मार्केटिङ स्ट्राटेजी बनाएर कम्युनिकेसनहरूको चाहिँ प्लेटफर्मलाई चाहिँ इस्टाब्लिस गऱ्यौँ र आजको दिनमा हामी अलमोस्ट टप 10 भित्र पर्ने एजेन्सीमा छौँ।
डेफिनेटली। अख्तरजी, म तपाईँको अलिकति पुरानो कुरामा फेरि म जोड्न चाहन्छु। मलाई याद छ तपाईँको यो पुतली सडकमा एउटा सानो कोठाबाट सुरु गर्नुभएको थियो, उद्घाटनमा हामी पनि आएको थियौँ। यो 20-22 वर्षको अन्तरालमा तपाईँहरूको आफ्नै अफिसको आफ्नै अफिस स्पेस छ, एउटा वेल कम्प्लिटली मिडिया हाउसको हिसाबमा तपाईँले काम गरिरहनु भएको छ। यो जुन आफ्नो यो व्यापारिक जुन उपलब्धि छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो भनेको हजुर मेरो मात्रै इनपुट होइन, यसमा विगतमा मसँग काम गर्ने मेरा केटाहरू थिए जुन मसँग टिम भएर काम गरे र कतिहरू बाहिर पनि गएका छन्, कतिहरू ब्रान्ड म्यानेजर भएको छन्, स्टिल कतिहरू ठुल्ठुलो अर्गनाइजेसनमा आजको दिनमा चाहिँ marketing manager, brand manager, corporate manager भएको छन्। यी सबैको आउटपुट हो, यो उनीहरूको मेहनत हो। म जहिले पनि कुनै पनि कार्यक्रममा दुई शब्द बोल्न पाउँदाखेरि उनीहरूलाई कहिले पनि बिर्सिन्न, धन्यवाद छ उनीहरूलाई। उनीहरूको टिमले गर्दाखेरि, उनीहरूको मेहनतले गर्दाखेरि मलाई सफलतामा यहाँसम्म पुर्याएको हो।
हजुर, यो जति बेला तपाईँले सुरु गर्नुभयो त्यो बेला नेपालको कर्पोरेट कल्चर बिस्तारै सुरु हुँदै थियो। भर्खरै भर्खर सूर्य नेपाल, गोर्खा ब्रुअरी भर्खरै उहाँहरूले चाहिँ नेपालमा कर्पोरेट कल्चरलाई बिथोर्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि नेपालमा मार्केटिङ गर्ने, सेल्स गर्ने अथवा संस्थागत रूपमा एड गर्ने भन्ने किसिमको चाहिँ धेरै कम सम्भावना थियो र इन्स्टिट्युसनहरू, अर्गनाइजेसनले त्यसलाई खर्चको रूपमा हेर्नुहुन्थ्यो।
कम थियो।
यहाँहरूले चाहिँ सुरु गर्नुभयो, यो इन्भेस्टमेन्ट हो भनेर ल्याउनु भयो र इन्भेस्टमेन्टको प्रतिफल पनि यहाँले देखाउनु भयो होइन। म यहाँलाई के सोध्न चाहिरहेको छु भने जति बेला यहाँले सुरु गर्नुभएको थियो त्यति बेलाको बजार पनि सानो थियो र तपाईँहरूको यो क्रिएटिभ एड रिलिज गर्ने संस्थाहरू पनि थोरै थिए। अब अहिले बजार पनि ठुलो छ, मिडिया पनि धेरै छन्, धेरै च्यानल तपाईँहरूको धेरै भेहिकल छ, तपाईँले जहाँ पनि त्यसलाई युज गर्न सक्नुहुन्छ। कम्पिटिसन कस्तो छ अहिले अपकमिङ एरियाजहरू, यङ्स्टरहरू र तपाईँको इस्टाब्लिस मिडियाहरू र इस्टाब्लिस एजेन्सीहरूमा चाहिँ कम्पिटिसन कस्तो छ अहिले?
प्रतिस्पर्धा भनौँ न यसलाई, प्रतिस्पर्धाले जहिले पनि अपर्च्युनिटीलाई चाहिँ गेन गर्छ तपाईँलाई। हामीले चाहिँ आजको दिनमा चाहिँ यसलाई चाहिँ प्रतिस्पर्धा लिँदैनौँ। नयाँ युथ आउनु, त्यो जमानामा वान्स अपन टाइम तपाईँलाई चाहिँ खर्च भनेर विज्ञापनलाई गर्नु होइन, त्यो विज्ञापन उनीहरूले त्यो खर्चलाई चाहिँ होइन आजको दिनमा चाहिँ इन्भेस्ट हो भनेर आउनु, यी सबै चाहिँ एउटा चाहिँ गेन हो, गेन हो ओभरअलमा। प्रतिस्पर्धा भनेको कस्तो हुन्छ भनेपछि तपाईँलाई चाहिँ तपाईँहरूको मिडियामा प्रतिस्पर्धा छ, हाम्रो एडभर्टाइजिङमा छैन। एडभर्टाइजिङमा एउटा नयाँ एडभर्टाइजिङको युथ केटाहरूले एडभर्टाइजिङ एजेन्सीलाई चाहिँ इस्टाब्लिस गर्नु बित्तिकै हामीलाई थ्रेट हुन्छ र हामीले ऊभन्दा राम्रो अपर्च्युनिटी चाहिँ पाउँछौँ। कसरी भनेपछि हामीले आफूलाई आफूलाई बिल्ड गर्ने मौका पायौँ नि त।
ए अब चाहिँ युथ आयो है, उनीहरूको प्याटर्नमा हामीले हिँडेनौँ भने हामी सेकेन्डरीमा पर्छौँ भनेपछि हामी डेफिनेटली के गर्छौँ भने अफिसमा फेरि युथलाई चाहिँ जम्मा गरेर फेरि अगाडि बढ्छौँ। यसलाई चाहिँ म प्रतिस्पर्धामा लिन्छु, यसलाई चाहिँ थ्रेटमा भन्नुभन्दा पनि प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धा कस्तो भनेपछि गेन गर्ने प्रतिस्पर्धा हो यो भनेर भन्न चाहन्छु, अपर्च्युनिटी भनेर मान्छु।
अपर्च्युनिटी छ। हजुर अख्तरजी, यहाँनिर तपाईँलाई म जोड्न चाहन्छु होइन, तपाईँ वास्तवमा एकदम सफ्ट स्पोकन र ओपन हार्टेड हुनुहुन्छ, कुरा त सबै प्रष्टै भन्नुहुन्छ। अब केही बेलामा तपाईँ एउटा न्युज च्यानलसँग आबद्ध पनि हुनुहुन्थ्यो, मिडियाको बाइङ कम्पनी मिडिया हाउससँग पनि आबद्ध हुनुहुन्थ्यो। त्यति हुँदाखेरि पनि नेपालको सबै मिडियाहरूसँग, सबै च्यानलहरूसँग, सबै एजेन्सीसँग तपाईँको सुमधुर सम्बन्ध थियो कि यो पर्सनल रिलेसनसिप राख्न सक्ने र राख्ने मान्छेको उदाहरण दिँदाखेरि मान्छेहरूले धेरै कम मान्छेहरूमध्येमा तपाईँको नाम पनि लिँदा रहेछन्। त्यो तपाईँले मेन्टेन कसरी गर्नुहुन्छ?
कसरी हुन्छ भनेपछि अब विगतमा न्युज च्यानलसँग आबद्ध हुँदा, मिडिया बाइङसँग आबद्ध हुँदाखेरि डेफिनेटली सबैसँग सुमधुर सम्बन्ध हुनै भयो, किन उनीहरूको नै बाई गरेर त्यसलाई लगेर मार्केटमा इस्टाब्लिस गर्ने हो हामीले। अब न्युज च्यानलसँग चाहिँ हामीले कहिले पनि हामीले के भन्यौँ भनेपछि मभन्दा सेकेन्डरीको न्युज यो हो र यो चाहिँ नम्बर 1 हो भन्ने हामीले भनेनौँ। हामीले एउटा चाहिँ के गर्यौँ भनेपछि कस्तो कल्चर डेभलप गरेपछि ओभरअल हामी सस्टेन हुनुपर्छ। ती विगतमा हुँदाखेरि नेपालमा मिडियाको स्थिति देशको परिस्थितिले गर्दाखेरि एकदमै भनौँ न तपाईँलाई एउटा न्यून अवस्थामा पुगिसकेका थियौँ हामी, होइन, सबै मिडियालाई, होइन। विगतमा अब सङ्क्रमण काल थिए, राजनीतिक अस्थिरता थियो, त्यस्तो बेलामा न्युज च्यानलको म एउटा डाइरेक्टरसिपमा बसेको थिएँ। त्यो बेला हामीले ओभरअलमा के गर्यो भने हामी सबै इस्टाब्लिस हुनुपर्छ, अझ मिडियाको यहाँ अपर्च्युनिटी छ, अझ आउनुपर्छ।
हजुर एक्ज्याक्टली। तर यहाँनिर त तपाईँहरूको ग्रुप, तपाईँहरूको एकातिर न्युज च्यानल पनि, एकातिर तपाईँहरूले मिडिया हाउस पनि चलाउनुहुन्छ, एकातिर तपाईँको आफ्नो एड मिडिया छ। एड मिडिया चाहिँ तपाईँ समस्त रूपमा सबैलाई राम्रोसँग तपाईँले ब्यालेन्स गरेर राख्नु भएको थियो होइन। यो तपाईँको आफ्नो प्रोफेसनल गुण पनि भयो र तपाईँको अब व्यक्ति आफ्नै एउटा चाहिँ इन्भल्भ तपाईँको क्वालिटी रहेछ त्यो। म यहाँ तपाईँलाई जोड्न खोजिरहेको छु के छ भने त्यो जसरी तपाईँले मिडियालाई एज अ मिडिया चलाएर हेर्नुभयो, बाइङ हाउस चलाएर हेर्नुभयो र आफ्नो एउटा चाहिँ कम्प्लिट मिडिया हाउस एजेन्सीको रूपमा पनि चलाइरहनु भएको छ। नेपालमा अहिले पनि अहिलेको अवस्थामा पनि अरू धेरै मिडियाहरू आइरहेका छन्, अरू न्युज च्यानलहरू थपिरहेको छ, अब अनलाइन टिभीहरू, अनलाइनका अरू अरू अनलाइन पोर्टलहरूदेखि लिएर प्रिन्ट मिडिया बाहेक अरू धेरै चिजहरूमा चाहिँ फेरि पनि बजार विस्तारित भइरहेको छ। बजार विस्तारित भइरहेको अवस्थामा चाहिँ विज्ञापन व्यापार चाहिँ कतिको विस्तारित छ अहिले, र अब यो जुन अहिलेको फिस्कल इयर छ, यो फिस्कल इयरमा चाहिँ तपाईँले बजार कतिको बढ्ने अवस्था देख्नु भएको छ?
अबको दिनमा अझ बजार बुमिङ हुने अवस्था छ। अब चाहिँ कस्तो छ भने प्रायःजसो कर्पोरेट हाउसमा ब्रान्ड म्यानेजर, मार्केटिङ म्यानेजरको इस्टाब्लिस भइसकेको छ। आजभन्दा 10 वर्ष अगाडि तपाईँलाई मार्केटिङ म्यानेजर भनेको सेल्सको लागि हुन्थ्यो, ब्रान्ड म्यानेजर भन्ने कमै सुनिन्थ्यो हामीले। तर अबको दिनमा चाहिँ ब्रान्ड म्यानेजर इस्टाब्लिस गरिन्छ ब्रान्डको लागि, मार्केटिङ म्यानेजरले अलिक सेल्स मात्रै हेर्दैन, उसले ओभरअल मार्केटिङ कस्तो छ भन्ने एनालाइसिस पनि गर्छ। त्यो एनालाइसिस गरेर रिपोर्टिङ गरेर त्यसको अगेन्स्टमा स्ट्राटेजी बनाएर मेरो प्लेसमेन्ट, मेरो ब्रान्डको प्लेसमेन्ट यस्तो हुनुपर्छ भन्ने छ। अब के भइरहेछ भने तपाईँलाई ओभरअलमा हेर्नुहोस् है, मार्केटिङको ठुलो एउटा अपर्च्युनिटी आइरहेछ। अब होइन, तपाईँलाई आजको दिनमा के छ भने हाम्रो देशमा पनि 3-4वटा यस्तो कम्पनी छ, सबै प्रडक्ट उसले म्यानुफ्याक्चर गर्दैन, उसले आफ्नो म्यानुफ्याक्चरिङ युनिट राखेको छैन, सब कन्ट्र्याक्टमा उसले प्रोडक्सन लिन्छ र त्यसलाई मार्केटिङ गरेर नेपालको नम्बर 1 भइरहेछ। तपाईँले एक्जाम्पलमा युनिलिभर लिन सक्नुहुन्छ, आइटिसी लिन सक्नुहुन्छ, डाबर नेपाल लिन सक्नुहुन्छ। 100% उनीहरूको म्यानुफ्याक्चरिङ छैन। एउटा सानो सलाई पनि म्यानुफ्याक्चर बाहिरबाट आउटसोर्स लिएर त्यसलाई चाहिँ मार्केटिङ गरेर इस्टाब्लिस गरिरहेछ। भनेपछि मार्केटिङको नलेज त भयो, ब्रान्ड म्यानेजर इस्टाब्लिस भइरहेछ भनेपछि डेफिनेटली यो मार्केट त बढ्ने भयो। हरेक वर्ष 20%को रेसियोले हामीले नेपाल विज्ञापन सङ्घमा चाहिँ एकचोटि एनालाइसिस गर्दाखेरि एभ्री इयर 20%को ग्रोथले चाहिँ यो मार्केट बढ्छ भन्ने हामीले सम्भावित त्यो गरेका।
एटिएल बिटिएल दुइटैमा?
एटिएल बिटिएल दुइटैमा। अब एटिएलको पनि आफ्नै एउटा परिभाषा भइरहेछ, डिजिटल आइसकेको छ, टेलिभिजन स्टेसनहरूले पनि डिजिटलाइजमा चाहिँ अब कन्भर्ट गर्ने भइरहेछ, सबै चिज छ, आफ्नो आफ्नो पोर्टलहरू सबै राखेका छन्। तर बिटिएलमा चाहिँ एकदमै डिस्ट्राक्टली चेन्ज आएको छ। बिटिएलमा विगतमा भएको त्यो पोस्टर तास्ने, तपाईँलाई भित्ति लेखन, यो सबै चेन्ज भएर अब डिजिटलाइजमा गइरहेछ। त्यो भनेको के हो त? मार्केट बढ्नु हो नि डेफिनेटली। आजको दिनमा हेर्नुहोस्, काठमाडौँको सहरमा विज्ञापन गर्ने बिटिएल प्याटर्नै चेन्ज भइसकेको छ, होइन? त्यो प्याटर्न भनेको मार्केटिङमा बढेको, अबको दिनमा अपर्च्युनिटी बढी छ।
भन्ने हो।
हजुर, म यहाँ अख्तरजीलाई जोड्न चाहन्छु। जस्तो अब यहाँले भन्नुभएको जस्तै जुन मार्केट बुम पनि भइरहेको छ, केही समय अगाडिसम्म हाम्रो मार्केट चाहिँ product, commercial value, commercial market बढिरहेको थियो। अहिले सोसल एन्टरप्रेनरसिप, सोसल मार्केट पनि बढिरहेको भनिन्छ। सोसल एरियाजहरू, सोसल कजहरू, जस्तो तपाईँले भन्नुभएको जस्तै काठमाडौँमा चाहिँ केही समय अगाडिसम्म यो कुनै फ्लेक्सहरू केही राख्न झुन्नु पाइन्थ्यो, तर बिचमा नो हर्नको जुन कन्सेप्ट आयो, हामी फेरि धेरै धेरै प्रडक्टहरू त्यसमा आबद्ध भएको देखियो, ढोकाहरूसम्म बनाइएको देखियो, जसले गर्दाखेरि के भने जनतालाई सूचित पनि भइयो र त्यो प्रडक्टलाई पनि क्यारी गर्ने मौका पायो होइन। यो सोसल एन्टरप्रेनरसिप, सोसल एरियाजमा भएको यो मार्केटिङलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो भनेको कस्तो हो भने एडभर्टाइजिङले बनाउने, एडभर्टाइजिङ एजेन्सी, हामी जस्ता एडभर्टाइजिङ एजेन्सीहरूले बनाउने स्ट्राटेजी हो, प्लानिङ हो कम्पनीको लागि। कुनै पनि सोसियल कजसँग ब्रान्डलाई लगेर एसोसिएट गर्दाखेरि त्यसमा दुईवटा फाइदा हुन्छ। एउटा टप अफ the माइन्डमा ब्रान्ड पर्छ, अर्को सिएसआर, कर्पोरेट रिस्पोन्सिबिलिटी पनि उसको हुन्छ नि कुनै पनि अर्गनाइजेसनको हो। त्योसँग दुइटालाई चाहिँ हामीले जोइन मर्ज गरेर एउटा क्याम्पेन डेभलप गर्ने हो। तपाईँले भन्नुभएको जस्तो हर्न भयो, नो हर्न भन्ने कन्सेप्ट काठमाडौँमा आयो, तर त्यसलाई चाहिँ कस कसको त रिस्पोन्सिबिलिटी छ त भन्दाखेरि डेफिनेटली तपाईँलाई जुन जुन अर्गनाइजेसनले आफूलाई सोचेको छ कि मेरो काठमाडौँ राम्रो होस्, मैले ब्रान्ड इस्टाब्लिस गरेपछि त्यो ब्रान्डले भोलिको दिनमा मर्का नपरोस् र टप अफ the माइन्डमा आओस् भने त्यो ब्रान्डहरू एसोसिएट भयो नि हो। यो चाहिँ एडभर्टाइजिङ एजेन्सीले बनाउने स्ट्राटेजी हो र यो अपर्च्युनिटी हामीले हेरिरहेको हुन्छौँ र वान्स गभर्मेन्टले एनाउन्स गर्नु बित्तिकै त्यसलाई हामीले क्यास गरेर हामी प्रपोजल सबमिट गर्छौँ र हाम्रो क्लाइन्टले चाहिँ त्यसलाई चाहिँ इन्हान्स गर्यो भने उसले बेनिफिट पाउँछ, जसले गरेको छैन पछि हेरेर हाँसेर बस्या पनि हुन्छन् त्यस्ताहरू।
हजुर अख्तरजी, अब तपाईँ नेपाल विज्ञापन सङ्घमा आबद्ध भएको पनि अब सुरुदेखि नै हुन्छ, पदाधिकारीदेखि अहिले उपाध्यक्ष पुग्नुभयो होइन। अब यहाँहरूको प्याटर्न त अब के छ मलाई थाहा छैन, तर नर्मली पहिलादेखि हेर्दाखेरि के थियो भने प्रत्येक चाहिँ रनिङ उपाध्यक्ष अध्यक्ष हुने चाहिँ धेरै अवस्था हामीले देखेको छौँ। योपालिको जुन अवस्था छ अहिले, जुन अब तपाईँहरूको आनको महाधिवेशन आउँछ, अब चुनाव पनि आउनु लागेको होला होइन, तपाईँले आफूलाई अध्यक्षको प्रतिस्पर्धीको रूपमा कसरी उभ्याउनु भएको छ र त्यो जिम्मेवारी लिन सक्नुलाई तपाईँ कतिको सक्षम हुनुहुन्छ?
हेर्नुहोस् कस्तो छ भने नेपाल विज्ञापन सङ्घको इतिहासमा प्रत्यक्ष रूपमा अध्यक्ष उपाध्यक्ष लड्नुपर्ने हुन्थ्यो। अब यो लास्ट पालि हो, यो अन्तिम पटक हो जहाँ तिनवटा उपाध्यक्ष हामीले भर्खर विधान संशोधन गरेको छौँ। त्यसमा चाहिँ तिनवटा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अनि त्यसपछि अध्यक्षको प्रतिस्पर्धा हामी गर्छौँ। त्यसको उपरान्त वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्नेछ। भनेपछि यसपालिसम्म हामीलाई प्रत्यक्ष रूपमा चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था छ। र यहाँले जहाँसम्म भन्नुभएको छ, धेरै साथीभाइहरूले चाहिँ मलाई चाहिँ आग्रह गर्नुभएको छ अबको कार्यकालमा चाहिँ तपाईँ अध्यक्ष बन्नुपर्छ भन्ने हुन्छ। तर विगतमा हाम्रो प्याटर्न के भएको छ भने हामीभन्दा सिनियर हाम्रा अग्रजहरूले चाहिँ एउटा प्लेटफर्म डेभलप गर्नुहुन्छ, कसले अबको दिनमा विज्ञापन सङ्घलाई चाहिँ अगाडि बढाउन सक्छ, उहाँले हेर्नुहुन्छ त्यो कुरा। अनि उहाँले एनालाइसिस गरेर ल यसपालि चाहिँ अध्यक्षमा चाहिँ फलाना उठ्ने भन्नुभयो भने चाहिँ डेफिनेटली उहाँले सपोर्ट गर्नुभयो भने म उठ्छु। तर
तर अख्तरजी, यो प्रजातान्त्रिक अभ्यास भएन नि त, तपाईँहरू सम्पूर्ण भोटरहरूको त्यो राइटलाई त तपाईँले त्यो अग्रजहरूको पोल्टोमा राखिदिनु भयो नि त।
होइन, अग्रजहरूको पोल्टोमा राख्ने गर्छ। अग्रजहरूले चाहिँ त्यो अग्रजहरूको कम्युनिकेसनले पनि हाम्रा कति सदस्यहरू चाहिँ सही र गलत छुट्याउँछन्। भनेको अर्थ कस्तो हो भने म स्वतन्त्र रूपमा चाहिँ आएर अध्यक्ष लड्छु भनेर भन्नु बित्तिकै तपाईँको दिनमा चाहिँ भोलिको दिनमा मैले मेरो क्यापेबिलिटी छ कि छैन भनेर त अग्रजहरूले एनालाइसिस गर्ने हो नि। अनि उहाँले सपोर्ट गरेर मेरो लागि क्याम्पेन डेभलप गरिदिनुहुन्छ, अरूसँग भोट मागिदिनुहुन्छ र मेरा साथीहरू झन् उहाँले दिनुहुन्छ हुन्छ भोट। त्यसरी हामी अगाडि बढ्ने गरेका छौँ र त्यो प्रजातान्त्रिक नै शैली हो, तर कसरी पनि सिनियरलाई रेस्पेक्ट गरिकन गरिने प्रजातान्त्रिक शैली हो।
हजुर हजुर होला, यसको लागि त यो किनभने यो प्लेटफर्म पनि होइन, हामीसँग कुरा नगरौँ र हाम्रो यहाँलाई धेरै शुभकामना छ।
हाम्रो
म यो जोड्न के चाहिरहेको छु भने अख्तरजी, जस्तो तपाईँले डिजिटल मार्केटिङ कुरा गर्नुभयो, डिजिटलाइजेसनको कुरा गर्नुभयो होइन, अहिले हामीले देखिन्छ अस्ति भर्खर पनि हाम्रो एउटा हामीसँग डाटा थियो अनअफिसियल्ली कि नेपालबाट एभ्री इयर फेसबुक एडबाट चाहिँ 55-60 करोडको रुपियाँ बाहिर एड भइरहेछ, बाहिर गइरहेछ भन्ने देखिएको छ।
धन्यवाद।
व्यापार बढ्नु आफैमा राम्रो कुरा हो, तर त्यो व्यापार चाहिँ तपाईँको एउटा संस्थागत रूपमा अथवा सही च्यानलमा सरकारलाई ट्याक्स तिर्ने गरी र भनौँ न तपाईँहरूसँग आनसँग आबद्ध भएका व्यक्तिहरूबाट हुनुपर्ने हो कि भन्ने हामीलाई लागिरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो?
यो कस्तो भयो भने न गभर्मेन्टको यसमा प्रत्यक्ष निगरानी रह्यो, न तपाईँलाई गर्ने डिजिटल मार्केटिङमा चाहिँ प्लेसमेन्ट गर्ने हाम्रा विज्ञापन व्यवसाय भनौँ हाम्रा कम्पनीहरूले पनि सोचेका छैनन्। तपाईँले भन्नुभएको सही कुरा हो, डलरको रूपमा गएको छ, अझ म भन्छु डलरको रूपमा गएको छ। देशको आम्दानी कसैले एनालाइसिस नगरिकन कुनै रूपमा लिगली च्यानलबाट होइन, इलिगली च्यानलबाट बाहिर पैसा गइरहेछ। यो तुरुन्त अविलम्ब नेपाल सरकार राष्ट्र ब्याङ्कले चाहिँ निरीक्षण गर्नुपर्छ। फेसबुक, ट्विटर, भाइबर, तपाईँलाई चाहिँ वाट्सएप, what ever thing, तपाईँलाई बाहिरबाट चलाएको वेबसाइटमा जुन किसिमको हामीले चाहिँ यहाँबाट प्लेसमेन्ट भइरहेछ, प्लेसमेन्ट त्यो चाहिँ इलिगलै हो। कसले बिलिङ गर्छ त? कहाँबाट पैसा गयो त? कुन विज्ञापन व्यवसायलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ डलर खर्च गर्न अनुमति दिएको छ? छैन नि। हो, यो हाम्रो पनि माग हो, नेपाल विज्ञापन सङ्घको पनि। यसलाई चाहिँ कानुनको दायरामा ल्याएर तपाईँलाई चाहिँ राखिनुपर्छ। त्यसमा गरिनु पाउँदैन होइन, पाउनुपर्छ, तर त्यसमा पनि अवधारणा होला सरकारको, एक्सपोर्ट गर्नेलाई, इम्पोर्ट गर्नेलाई या यतिसम्म ट्रान्जेक्सन गर्नेलाई यतिसम्म, जस्तो हामी विदेश भ्रमण गर्न जाँदाखेरि $2000 दिने सुविधा छ, त्यस्तै कम्पनीलाई कति सुविधा दिने, त्यो सबै एनालाइसिस गरेर राख्नुपर्छ। यो नेपाल विज्ञापन सङ्घ र यो हाम्रो विज्ञापन व्यवसायहरूको पनि माग हो।
हजुर, तर यसमा तपाईँले आधिकारिक रूपमा र औपचारिक रूपमा तपाईँले चाहिँ सम्बन्धित निकायमा कुनै पनि अनुरोध पनि गर्नुभएको छैन भन्ने सुनिन आएको छ आनको तर्फबाट। एउटा अर्को कुरा दुनियाँले कसले गर्छ भनेर सोध्नुभयो नि, यसले गर्छ भन्ने किसिमका विभिन्न खाले एडहरू बनाउनु त तपाईँहरू जस्तै एजेन्सीहरू छन् कि यसको एड पनि पढ्न पाइन्छ, हामीले अफिसहरू पनि देखिन्छ, यहाँ फेसबुकमा एड गरिन्छ, यसमा यो गरिन्छ भनेर अनअफिसियली सोद्धाखेरि तपाईँको मनमा पनि छ यसले यसले गर्छ भने तपाईँलाई थाहा छ होइन?
थाहा छ। हजुर,
यसलाई चाहिँ अब व्यापारै गर्न हुन्न भने त होइन, तपाईँले भने जस्तो यसलाई व्यापार त गर्नुपर्छ, यसलाई लिगल कानुनी दायरामा चाहिँ कसरी ल्याउने होला?
यो कानुन दायरामा नेपाल विज्ञापन सङ्घले सम्बन्धित निकायमा बेला बेलामा आवाज उठाएकै छ हेर्नुहोस्। तर तपाईँले भन्नुभएको जस्तो विगतमा भएर एउटा आन्दोलनको रूपमा, एउटा एकदमै सशक्त रूपमा आर्टिकल लेखिकन टेलिभिजनमा टक सो, एफएममा तपाईँलाई चाहिँ इन्टरभ्यू दिइकन चाहिँ यसलाई उठाएको छैन। नेपाल विज्ञापन सङ्घको चाहिँ एउटा नेपाल सरकारसँग हुने अन्तर्क्रियामा यो टपिक जहिले पनि इस्टाब्लिसै गरेको छ होइन। र अहिले विगतमा भइरहेको चाहिँ एउटा भनौँ न, कसरी हामी तपाईँले भन्नुभयो यसले गरेको छ उसले गरेको छ भनेर भन्नुहुन्छ होइन, हामीलाई पनि थाहा छ त्यो गरेको छ र बाध्यता परेर हामीले पनि गरेका छौँ, बाध्यता अवस्थामा हामीले पनि गरेका छौँ। तर हाम्रो डिमान्ड के हो भने त्यस्ता कुराहरू चाहिँ गर्न पाउनुपर्छ, तर नेपाल सरकारको दायराभित्र बसेर राष्ट्र ब्याङ्कले प्रत्यक्ष निगरानी गरोस्। देशको विदेशी मुद्रा चाहिँ प्रत्यक्ष रूपमा इलिगल वेमा चाहिँ बाहिर नजाओस्।
नजाओस्। हजुर अख्तरजी, अब तपाईँ मल्टिनेसनल कम्पनीहरूको पनि एड गर्नुहुन्छ, अब एड मिडिया त निकै इस्टाब्लिस संस्था भइसकेको अवस्था छ। नेपालको कन्टेक्स्टमा नेपालको एड मार्केट, नेपालको क्रिएटिभ, नेपालको चाहिँ सबै टुल्स भेहिकलहरू जहाँ तपाईँ एड गर्नुहुन्छ, साउथ एसियामा कुन लेभलमा छ हामीहरू?
साउथ एसियामा ओभरअल हेर्दाखेरि हामी अब साउथ एसिया भन्नु चाहिँ 7, 8 वटा 9वटा कन्ट्री होला, त्यसमध्येमा हामी एनालाइसिस गर्दाखेरि चौथो या पाँचौँ नम्बरमा चाहिँ आउँछौँ। हामी पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काभन्दा माथि छौँ हाम्रो क्रिएटिभिटी अनुसार। किन हामी प्रत्यक्ष रूपमा वर्ल्डको सेकेन्डसँग आबद्ध छौँ भनेको अर्थ हामी भारतसँग चाहिँ आबद्ध छौँ। हाम्रा धेरै जसो ब्रान्डहरू भारतीय छन्, हाम्रा धेरै जस्तो विज्ञापनहरू भारतबाट इन्फ्लुएन्स भएको छ, हाम्रा धेरै जस्तो विज्ञापन डब भएर भारतीय विज्ञापन भइरहेछ र त्यसलाई बिट गर्न हाम्रा नेपाली केटाहरू जुन टिम छन् ऊ टिमहरू कस्तो छ भने उहाँ त्यो कम्पिटिसनमा त्यसलाई चाहिँ बिट गर्न त्यो लेभलको चाहिँ क्रिएटिभिटी सोचिरहेको छ र त्यो अनुसारको आउटपुट दिइरहेछ। आज हेर्नुहोस् न तपाईँले ओभरअलमा तपाईँले मुभी थिएटरमा गएर या टेलिभिजन स्टेसनमा जुन विज्ञापन बजिरहेछ त्यसको क्वालिटी इन्हान्स भएको छ नि विगतका भन्दा। कतै कतै तपाईँलाई झल्किँदैन यो कहीँ भारतबाट त खिचेर ल्याएको होइन भन्ने जस्तो पनि कहिलेकाहीँ अनुभव हुन्छ होला कुनै कुनै विज्ञापनमा। त्यो भनेको त तपाईँलाई उसको इन्फ्लुएन्स परेको हो नि, त्यो अपर्च्युनिटी गरेको छ, उसले चाहिँ क्रिएट गरेको छ, त्यति हो।
हजुर, यहाँले भन्नुभएको जस्तो जस्तो एकातिर चाहिँ वर्ल्डको नम्बर 2 एड मार्केटमा इन्डिया छ होइन, अनअफिसियली नम्बर 3मा चाइनालाई पनि मानिँदो रहेछ, नम्बर 1 त अमेरिका नै भइहाल्यो होइन। चाइना र इन्डियाको जुन 2 र 3को चाहिँ बिलियन्स अफ डलरको जुन मार्केट छ त्यसमा हामी 5-6 अरबमा हामी बसिरहेको छौँ। यो मेरो यहाँलाई क्वेसन के हो भने हामी लोकेसन वाइज हाम्रो चाहिँ जोग्राफिकल र जुन खाले हाम्रो प्राकृतिक रूपमा चाहिँ जुन एउटा विश्वको अनुकरणीय हाम्रो लोकेसनहरू छ नि, त्यहाँनिर इन्टरनेसनल एडहरूको मात्रै, म फिल्मको कुरा गर्छु, एडहरूको मात्रै हब बनाउन सक्ने नेपालमा अवस्था कस्तो छ?
हेर्नुहोस्, यो विगतमा यो विषयमा इन्टरेक्सन चाहिँ सञ्चार मन्त्रालयमा आजभन्दा 8-9 वर्ष अगाडिको एउटा मन्त्रीज्यूको कार्यकालमा चाहिँ यो भएको इन्टरेक्सन भएको। उहाँले पनि यो चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो, जस्तो फिल्मको पनि एउटा बनाउने हब बनाउने, यता यो काभ्रेतिर कता बनाउँछु भन्ने, दोलखा काभ्रेतिर बनाउँछु भन्नुभएको थियो, त्यस्तै गरिकन विज्ञापनको पनि हब बन्न सक्छ भन्ने कुरा।
दोलखा।
तर सबभन्दा दुर्भाग्य कुरा के छ भने नेपालमा अहिलेसम्म पनि विज्ञापन नीति लागू गरिएको छैन।
हामी विज्ञापन गर्छौँ सञ्चार मन्त्रालय अन्तर्गत बसिकन, तर दर्ता कहाँ गर्छौँ? नगरपालिकामा दर्ता गरेर पनि हामीले विज्ञापन सञ्चालन गर्नु पाइन्छ। हाम्रो बुवा को त? एउटा लिडर त हुनु पऱ्यो नि हाम्रो त, म फलानाको छोरो भन्ने त हुनु पऱ्यो नि। अब काम गर्छौँ कस्तो? तपाईँलाई सञ्चार मन्त्रालय अन्तर्गत पूर्ण रूपमा सञ्चार मन्त्रालय अन्तर्गत काम गर्छौँ, तर नगरपालिकामा दर्ता गरेर पनि अफिस खोल्न पाइन्छ। हाम्रो ओभरअलमा के रिक्वायरमेन्ट छ भने गभर्मेन्टसँग विज्ञापन नीति लागू गरिदियोस्। त्यो विज्ञापन नीतिमा यो समग्र चिजलाई चाहिँ समेटिएको छ। त्यसपछि तपाईँलाई चाहिँ हब बनाउन सकिन्छ। किन हब बनाउन सकिन्छ? क्रिएटिभिटी यहाँ राम्रो छ, लोकेसन वाइज राम्रो छ, टेक्निकल टिमहरू सस्तो छन्, यहाँका म्यान पावरहरू सस्तो छन्, भारतीय जस्ता म्यान पावरको दाँजोमा नेक टु नेक बस्नेहरू यहाँ सस्तो छन् भनेपछि डेफिनेटली यहाँ आउँछन्। यहाँबाट डेभलप हुन्छ, प्रोडक्सन हुन्छ र उता गएर प्लेसमेन्ट हुन्छ। जस्तो हामीले र कति विज्ञापन व्यवसायले के समेत गरेको छ भने तपाईँलाई अहिले म तपाईँलाई इक्जाम्पलमा दुईवटा कम्पनीको दिन सक्छु। म कम्पनीको नाम बिर्सेँ, डाइरेक्टर आसिफ शाह हो, जसले चाहिँ बम्बईको लागि दुईवटा एड फिल्म यहाँबाट प्रोडक्सन गरेर पठाउनु भयो। त्यो बेला उताको एडभर्टाइजिङ एजेन्सीले के भन्यो भने it's so cheap, हामीले एक्सपेक्टै गरेको थिएनौँ कि यो क्वालिटीको काम यति सस्तोमा नेपालमा बन्छ। उनीहरूले बिलिङ गर्यो इन्डियाको कन्सेप्टमा, इन्डियाको रेटमा, तर उसले प्रोडक्सन कहाँ गर्यो? नेपालमा गरेछ।
नेपालमा। हजुर अतुलजी, अब तपाईँले यो 20-22 वर्षको अन्तरालमा हजारौँ तपाईँले जिङ्गल टिभिसी सब बनाउनु भयो होइन, तपाईँलाई आफैलाई मनले छुने, आफैलाई मन परेको, आफूले बनाएको क्रिएटिभ चाहिँ तपाईँलाई कुनै लाग्छ, सम्झना छ तपाईँलाई?
कस्तो हुन्छ भनेपछि हजुरलाई चाहिँ अब आफूले गरेको सबै काम आफूलाई राम्रै लाग्छ डेफिनेटली। तीमध्ये पनि दुई चारवटा काम यस्तो छ मैले चाहिँ जुन च्यालेन्जिङ रूपमै नै गरेँ, चेन्ज गरेँ इन एउटा, त्यो भनेको तपाईँलाई वर्ल्ड ब्याङ्कको लौ न अब त केही गरौँ होइन, त्यसपछि युएनडिपीको जागौँ गरिबी हटाउँ, यी क्याम्पेन मेरो मन मस्तिष्कमा छाप बसेको र एड मिडियाको एउटा तपाईँलाई गर्वान्वित भन्छौँ नि, हामीले यी पनि काम गरेका छौँ भनेर।
ए ओके,
त्यस्तै गरिकन तपाईँलाई युएस एम्बेसीको फेक भिसाको राई समालजीलाई लिएर चाहिँ हामीले डेभलप गरेको क्याम्पेन डिभीवाला, अनि त्यसपछि आएर अहिले कमर्सियलमा तपाईँलाई गरेर आएको मैले साइन मिगलको क्याम्पेनहरू हेर्नुहोस्, प्रत्यक्ष रूपमा टेलिभिजनमा प्लेसमेन्ट गर्न नसके पनि हामीले चाहिँ तपाईँलाई इनोभेटिभ आइडियाजहरूबाट चाहिँ अहिलेसम्म पनि तपाईँलाई अस्ति भर्खर हामीले एक हप्ताको फ्रेन्डसिप फेस्टिभल गऱ्यौँ चोचेमा, यस्ता एक्टिभिटी गरेका छौँ।
त्यो डिबीवाला।
यी कामहरू चाहिँ हामीलाई असाध्यै गर्वान्वित गर्छ र हामीलाई चाहिँ प्लेसमेन्ट गर्न। र त्यस्तै गरिकन तपाईँलाई कस्तो छ भने अपर्च्युनिटी अहिले कर्पोरेट हाउसले के बुझेको छ, इन्टरनेसनल कम्पनीहरूले भनौँ न, कर्पोरेट हाउस उनीहरू यहाँ नेपालमा स्टाफ होइन, अबको दिनमा चाहिँ इन्डियाबाट विज्ञापन ल्याएर डब गरेर राख्नु हुँदैन, यहाँ क्यापेबिलिटी छ, यिनीहरूलाई पनि चाहिँ हामीले अपर्च्युनिटी दिनुपर्छ भन्ने कन्सेप्टले गर्दाखेरि लिभर डाबरले नेपालमा प्रोडक्सन गर्न थालिसक्यो र त्यसका काममा पनि हामी चाहिँ एकदमै गौरवान्वित छौँ। र एड मिडियाले पनि डाबरको दुईवटा ब्रान्डलाई चाहिँ सर्भिस दिन्छ, त्यो सर्भिस गरेको त्यो काम सबै आजको दिनमा हामी गौरवान्वित भएका छौँ त्यसलाई पनि।
हजुर, एड मिडियाको जुन अहिले यो तपाईँ 22औँ वर्षमा चलिरहनु भएको छ तपाईँहरू, यो अवस्थासम्म म अहिले हेर्दाखेरि चाहिँ अब तपाईँलाई च्यालेन्जिङ यो चाहिँ म यो मेरो आफ्नो लिडरसिपमा चाहिँ मैले गर्नुपर्छ भन्ने कामहरू चाहिँ तपाईँको प्लानिङमा के के बाँकी छ त अब?
हेर्नुहोस्, मार्केटिङ र एडभर्टाइजिङ भनेको एकदम भास्ट हो। यसलाई चाहिँ तपाईँले ठ्याक्क पिन पोइन्ट गरेर भोलिको दिनमा यो ठाउँमा पुग्छु भनेर तपाईँले चाहिँ एनालाइसिस कसैले पनि गर्न सक्दैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कुनै पनि विज्ञापन व्यवसायले कम्पनीले खर्च गरेको 100%को 100% एनालाइसिस गरेर देखाइदियो भने त्यसका भोलि लाइन लाग्छ। ओन्ली 50% मात्रै देखाउन सक्छौँ हामी। यो होल संसारको सबै विज्ञापन व्यवसायमा लागू हुन्छ। तपाईँले लगाउनु भएको 1 रुपियाँ यो ठाउँमा इन्भेस्ट भएर यति तपाईँले पाउनुभयो भनेर देखाउन सक्नुभयो भने तपाईँको विज्ञापन व्यवसायमा चाहिँ लाइन लाग्छ कम्पनी। यो हुँदैन, 50% मात्रै हुन्छ। त्यो कहिले पनि छैन। यो ठुलो भास हो क्या तपाईँलाई। यो कहाँ छ कहाँ छ। आज डिजिटल आयो, त्यो च्यालेन्जिङ छ, अब डिजिटल इस्टाब्लिस गर्नुपर्छ भने भोलिको दिनमा अर्को आउला होइन। तपाईँले मैले विज्ञापन व्यवसाय चाहिँ भनौँ न रन गर्दाखेरि नेपालमा गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन तिनवटा मात्रै थियो, तिनवटा अप्सन थियो।
राइजिङ नेपाल।
यी तिनवटामा हामी रमाउँथ्यौँ, ओहो नेपाल टेलिभिजन। त्यसपछि आयो एफएम आयो, त्यसपछि प्राइभेट सेक्टरको पत्रिका आयो, त्यसपछि आएर प्राइभेट सेक्टरको टेलिभिजन आयो, स्टेसनहरू आए, ती स्टेसन बन्द पनि भयो, कोही स्टेसन खुले, आजसम्म रन पनि भइरहेछ। भनेपछि अपर्च्युनिटी ऊ हुँदै गयो नि, भास हुँदै गयो र हामी भिज्दै गयो।
मेरो यो छैन कि भोलिको दिनमा म यहाँसम्म पुग्छु भन्ने छैन। समयले मलाई कहाँसम्म लैजान्छ त्यो अनुसारको चाहिँ म यो स्ट्रिमलाई क्रस गर्दै अगाडि बढ्दै जान्छु।
हजुर, योसम्म आउँदाखेरि तपाईँ अब एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ। हाम्रो धेरै रिक्वेस्टपछि हामीलाई टाइम दिनुभयो अख्तरजी, मलाई धेरै अगाडि तपाईँले ल्याउनु मन थियो। तपाईँ आफूलाई चाहिँ फिट, आफूलाई चाहिँ जुन खाले चाहिँ फिट र मेन्टली फिजिकली जसरी फिट हुनुहुन्छ, यो राख्नलाई तपाईँ के गर्नुहुन्छ?
अब सबै कम्पनीको ब्रान्डलाई चाहिँ फिट गरेर राख्नु पऱ्यो भने त आफू पनि फिट हुनै पऱ्यो होइन महेश सर। अनि रेगुलरली एक्सर्साइज गर्छु म बिहान बिहान आफ्नो टाइम समय निकालिकन। त्यसपछि तपाईँलाई चाहिँ किनकि हाम्रो एडभर्टाइजिङमा काम कस्तो हुन्छ भने तपाईँलाई आफ्टर 11 पछि मर्निङमा 11 बजेपछि सुरु हुन्छ, बेलुका लेट नाइट जति बज्छ बज्छ, जबसम्म क्लाइन्ट उठ्छ हामी उठिरहेको हुन्छौँ, जब क्लाइन्ट सुतिसकेपछि मात्रै हामी सुत्न जान्छौँ होइन, त्यो भएर हो।
ओके।
त्यसपछि त्यसको लागि चाहिँ बिहान बिहान एक्सर्साइज गरिने रहेछ। एक्सर्साइज गरेको अवस्थाले गर्दाखेरि के हुन्छ भनेपछि तपाईँलाई मान्छे अटोमेटिकली फिट देख्छु। र महेश सर तपाईँले पनि एकदम एक्सर्साइज गरेर तपाईँ पनि फिट देख्नुहुन्छ। तपाईँलाई उही बेला मैले देखेको थिएँ, उही बेला तपाईँसँग सङ्गत थियो, आज पनि स्टिल तपाईँ त्यही हुनुहुन्छ। मेरो त कमसेकम एटलिस्ट कपाल गइसक्यो, तपाईँको त स्टिल त्यो पनि छ।
तर अख्तरजी, तपाईँको यसमा के छ भने यो त तपाईँले भन्नु मेरो लागि धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। तर तपाईँ आफ्नो कपालको कुरा गर्दाखेरि तपाईँ कपाल रङ्गाउनेको विज्ञापन चाहिँ तपाईँले गर्नुहुन्छ नि, कपाल रङ्गाउने तपाईँको एउटा स्पेसल ब्रान्ड छ क्या तपाईँको, मलाई त्यो ब्रान्ड थाहा छ, ब्रान्डको म नाम लिन चाहदिनँ। त्यस्तो ब्रान्ड कपालको चाहिँ लामो कपाल पार्ने कपाल रङ्गाउने ब्रान्डको काम गर्दाखेरि पर्सनली तपाईँलाई कस्तो फिल हुन्छ?
तपाईँलाई यसमा कस्तो छ भने त्यस्तो हामी कहिले पनि मलाई कहिले पनि त्यस्तो नेगेटिभ इम्प्याक्ट त्यस्तो फिल कहिले पनि भएन। म ड्रिङ्क्स गर्दिनँ, तर म साइन मेकरको लागि काम गर्छु नि त। मैले खानै पर्छ, मैले त्यो गर्नै पर्छ होइन। तर कस्तो हुन्छ भने मार्केट सर्वेले एउटा इनपुट दिन्छ नि, त्यो इनपुटको बेसमा पो हिँड्ने हो नि हामी। मैले नै युज गरेपछि मात्रै इफेक्टिभ हुन्छ भन्ने अवधारणा गलत हो। अघि तपाईँले के सोच्नुभयो भने अघि भन्नुभएको थियो, अहिले मलाई याद, तपाईँ कुनै मिडियामा डाइरेक्टर भएर सबैलाई कसरी ब्यालेन्स गर्नुभयो भन्ने प्रश्न तपाईँले गर्नुभएको थियो होइन। मैले त्यतिखेर आफूलाई कसरी एनालाइज गरेँ भने मेरो मिडिया कुन ठाउँमा पोजिसनमा छ, मैले कहिले पनि इटसेल्फ मैले मेरो मिडियालाई चाहिँ नम्बर 1 बनाइनँ। मेरो मिडिया जुन ठाउँमा थियो त्यही ठाउँमा इस्ट्याब्लिस गरेँ र अरूलाई पनि तिमीहरू चाहिँ फर्स्टमा छौ, सेकेन्डमा छौ, थर्डमा छौ, त्यो अनुसार मिडिया प्लान गर्दाखेरि म चाहिँ ब्यालेन्समा बसेको हुँ। त्यस्तै हो सर यो कुरा पनि। तपाईँलाई कस्तो हुन्छ भने यो कपालमा चाहिँ परेर त्यो गर्नु हुँदैन होइन। ड्रिङ्क्स भने जस्तो नखाने मान्छेले पनि प्लेसमेन्ट गरिदिन्छ। कति मार्केटिङ म्यानेजरहरू छन् जसले चाहिँ चुरोटै खाँदैन तर उसले चाहिँ त्यो नेपालको one of the top marketing भइरहेछ हो। त्यही हो।
हजुर अख्तरजी, अब हामी कार्यक्रम निर्णय समय सक्यो। तपाईँले जति पनि प्लानिङ गर्नुभएको छ तपाईँको प्लानहरू सबै पूर्ण होस्। र आजको छोटो समय भएको भएर मैले तपाईँसँग तपाईँको गीत यात्रा, तपाईँको साङ्गीतिक यात्राको बारेमा कुरा गर्नु पाइनँ। म आगामी दिनमा त्यसबारेमा कुरा गर्नेछु। हाम्रो कार्यक्रममा हाम्रो यहाँ धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। 11 वर्ष अगाडि मैले जुन किसिमको एउटा लोगो डेभलप गरेर एउटा कर्पोरेट आइकनको एउटा अवधारणा तपाईँले दिनुभयो, त्यसलाई चाहिँ इस्ट्याब्लिस गर्न पाउँदा जति खुसी लागेको थियो त्योभन्दा बढी खुसी चाहिँ आज 11 वर्षपछि त्यही कर्पोरेट आइकनको कार्यक्रममा म बसेर चाहिँ मैले चाहिँ केही शब्द बोल्न पाउँदाखेरि म एबिसी टेलिभिजन र स्पेसली मनले र एड मिडियाको इन्टायर टिमबाट तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
Thank you. आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।